हेलो गाइस, लोकल चाउमिन भनेको यस्तो हुन्छ। हेर्नु है, म यहाँ अब खाँदैछु लोकल चाउमिन। वाउ, दामी लोकल चाउमिन एक ठाउँ मात्रै छ होइन, अरू ठाउँ चाहिँ थाहा भएन। यहाँ एकदम मिठो छ। हेलो गाइस, म यहाँ लोकल चाउमिन खान आइरहेको छु। यहाँ तपाईँलाई म देखाउन गइरहेको छु लोकल चाउमिन कस्तो हुन्छ भनेर। यो लगनखेलमा पर्दछ। हेर्नु है, यहाँ यो लगनखेलको ललितपुर जिल्ला अदालत अगाडि छ यतापट्टि, यहीँ भित्र भेटौँ। हेलो गाइस, यहाँ आज त्यो लोकल चाउमिन खान आएको छु। म तपाईँलाई देखाउन गइरहेको छु। आज यस्तो छ कि पूर्वेली जस्तो एकदम मिठो, एकदम लोकल। म यहाँ एक ठाउँ मात्रै देखेँ क्या लगनखेलमा, यहाँ रहेछ है एक ठाउँ पनि, अरू ठाउँमा चाहिँ देखेन। यहाँ त अलिकति मिठो पनि हुन्छ है एकदम। हेलो गाइस, आइसकेको छ है यहाँ हेर्नु होला, यस्तो छ है local chowmein. Hello guys, local chowmein भनेको यस्तो हुन्छ। हेर्नु है, म यहाँ अब खाँदैछु लोकल चाउमिन। एकदम यमी। तपाईँहरू पनि यहाँ आएर खान सक्नुहुन्छ, एकदम मिठो छ लोकल। यो ठुल्ठुलो होटलको जस्तो होइन यो। यता बाहिर पानी परिरहेको छ है एकदम। आज शनिबारको दिन नेपालमा मनसुन सुरु भएछ, हिजोबाट आज रातिदेखि त्यो नेपालभरि पानी परिरहेको छ। आज त ठुलो पानी पऱ्यो नि त हौ काठमाडौँमा गाइस। आज काठमाडौँमा ठुलो पानी परिरहेको छ है। आमामा, अहिलेसम्म परिरहेको छ, रोकिएकै छैन। हो र म त यसो लोकल चाउमिन खाँदैछु। दामी दामी दामी। वाउ, दामी लोकल चाउमिन। लोकल चाउमिन एक ठाउँ मात्रै छ होइन, अरू ठाउँ चाहिँ थाहा भएन। यहाँ एकदम मिठो छ। खाइसक्यो। यहाँ चाहिँ लोकल चाउमिन मात्रै पाउँछ, यहाँ बफहरू चिकनहरू केही पनि पाउँदैन। एकदम पूर्वेली टाइपले छ, एकदम मिठो छ। यहाँ चाउमिन पनि सस्तो छ, ठुलो होटलमा एक प्लेट खाएको जस्तै हुन्छ यहाँ।
यहाँ हाफको चाहिँ 40 रुपियाँ पर्दो रहेछ है।
त्यति पर्दो रहेछ एक प्लेटको, किनभने एक प्लेट
पर्छ भने उहाँ ठुलो होटलमा चाहिँ 100, 120 पर्ने गर्दछ।
एक हाफको खानु ठुलो होटलमा खाएको जस्तै हो यहाँ चाहिँ। हेलो गाई, तपाईँहरूकोतिर के कस्तो छ? पानी परेको छ कि छैन? आज त काठमाडौँमा पानी परेर एकदम बवाल मचाइरहेको छ, दामी दामी। गर्मी पनि एकदम थियो, टन्टलापुरको घाम लागेर आमामा बसिसक्नु थिएन है। दिउँसोसम्म त ठिकै थियो, दिउँसो 2-3 बजी कति कति पानी परेर चाहिँ एकदम ठुलो पानी परेर चाहिँ शीतल भएको थियो। अनि बिचमा रोकिएर म यता पाटन कृष्ण मन्दिर आएको थिएँ घुम्न। मेरो चाहिँ त्यहाँ फेभरेट ठाउँ हो घुम्नलाई, म त्यहाँ आउँछु, सधैँ आउँछु। तर म अहिले चाहिँ बिजी भएर अलिक हप्तामा शनिबार आउने गरेको छु। यसो माइन्ड फ्रेस पनि हुन्छ है, रुममा बस्दा बस्दा वाक्क लाग्छ नि, त्यही भएर यता बाई अहिले।